ट्रान्स वुमन या त कम्युनिटीको मान्छेहरू पनि एज एन लिड क्यारेक्टर उभिन सक्छ है भन्ने ठोकुवा गरेर राख्नुहोस्, विश्वस्त हुनुहोस् त्यो कुरा। सर आत्तिनु भएको थियो, मेरो खुट्टा सुन्निएको थियो नाच्दा होइन, दुई दिन जिन्दगीमा केही छैन हेर्नुहोस्। म आज गुलाबी मैले त्यसरी फिल गर्छु।
कपी रणवीर सिंहको कपी गर्ने
रणवीर सिंह त्योभन्दा अगाडि चाहिँ हाम्रो अर्को हिरोइनी कपुर, श्रद्धा कपुरले यो फिल्म सबै बाबुआमाहरूले थाहा पाओस्, सबै अहिलेको जेन्जी युथहरू हाम्रो समाजमा मान्छे छ भनेर होइन, I wouldn't say like trans woman यो त्यो, लाइक एउटा मान्छे चाहिँ मान्छे भएर बाँच्नु पाउनुपर्छ, मान्छे मात्रै बनाइदियो पुग्यो हामीलाई, अरू केही पनि चाहिँदैन होइन। आधारहरू मैले अहिले नै फेरि भन्न त जुन रामेश्वर यादव तपाईँले कस्तो मिठो कुरा उठाउनु, जुन वेमा चाहिँ त्यहाँनिर चाहिँ नाजिर कम त्यो चरित्र ज्यादा थियो, यसमा पनि म एकदमै बिरलै देख्नुहुन्छ, तपाईँले चरित्र देख्नुहुन्छ, अनि त्यो हिसाबले चाहिँ सबैको आँखामा बस्छु भन्ने आश हो, आश चाहिँ छ। बक्काइदा ठोकुवा गरेर राख्नुहोस्, विश्वस्त हुनुहोस् त्यो कुरामा। त्यसका आधारहरू म अहिले नै मैले आधारहरू भन्दै जाँदा कहीँ कतै फेरि कथाले के भन्दैला या कथा निस्किँदैला भनेर टेलर आइसकेपछि थाहा हुन्छ। यो एकजना केटाको स्टोरी हो, बिकमिङ the girl, एउटा केटा मान्छे छ जसलाई वुमन हुनु छ होइन, अनि उसकै जिन्दगीको कथा हो यो। त्यही भएर यो कथा अन्त कतै भागेर एकदमै फ्यान्टासाइज केही गरेको छैनौँ। अनि मूलतः हामीसँग 3-4 जना साथीहरू हुनुहुन्थ्यो, मितिनी साथीहरू, उहाँहरूको समहाउ रियल स्टोरीलाई दिदीले बुनेर राख्नुभएको थियो। अनि हामीले त्यही चिजहरूलाई चाहिँ एकदमै सम्मानका साथ बुनेर राखेको छौँ। जतिवटा फिल्ममा त्यो जुन भन्नुभयो नि हाँसोको पात्रमा आउँछ भनेर, I think यो मुभी आइसकेपछि चाहिँ मेकर्सहरूले या राइटरहरूले चाहिँ सोच्नुहुन्छ कि ट्रान्स वुमन या त कम्युनिटीको मान्छेहरू पनि एज एन लिड क्यारेक्टर उभिन सक्छ है भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ पक्कै हो।
नाजिरजी, आज तपाईँलाई अघि नरेश दाले पनि भन्नुभयो कि आँखा रसिरहेको छ कि यो चरित्र आज अब गीत रिलिज भएपछि त्यो याद गरेर हो कि फाइनल्ली है फिल्म चाहिँ रिलिज हुँदैछ भन्ने हिसाबले चाहिँ त्यो एक्साइटेड भएर हो कि के भएर आज हुन्छ नि छुट्टै किसिमको छ तपाईँको फेसमा ग्लो पनि छ, साथसाथै इमोसनल पनि देखिरहेको छ कि आँखामा चाहिँ?
त्यही 3 वर्ष भयो आउनलाई, 3 वर्ष लाग्यो। अघि दिदीले भन्नुभएको छ यो एकदम धेरै त्यही इमोसनल जर्नीहरू छ होइन, चरित्र बनाउँदादेखि लिएर जति साथीहरूलाई भेटेँ मैले, एउटा बाँचेको छुट्टै अध्याय हो गुन्योचोलो। अनि त्यो हिसाबले त्यो जर्नीमा हामी स्पेसली अनुपम दिदी, भेना, सुशील दिदी, हाम्रो अरू एक्टर विशाल बाहरू, हाम्रो एउटा परिवार भएर जसरी बाँचेको थियौँ होइन, ती सबै चिजहरू आजको दिनमा पोस्टर आउँदाखेरि चाहिँ झ्याङ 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 रिकल हुँदो रहेछ होइन। जस्तो कमल सरले मलाई नचाहिरहनु हुँदाखेरि यो गीतको सुटिङको बेलामा म ज्वरो आइरहेको थियो होइन, म बिरामी थिएँ, चिसोमा सर आत्तिनु भएको थियो, मेरो खुट्टा सुन्निएको थियो नाच्दा होइन। दुई दिन हामी सुटिङ गऱ्यौँ, लोकेसनले गरेर त्यो मार्बलमा चिसोले गरेर खुट्टा सुन्निरहेको थियो। त्यो अब त्यो एकदम दुखी भएर पनि भएन होइन, जस्ट लाइक कस्तो अमेजिङ कुरा हो नि त होइन। त्यो as an cis gender like त्यो भित्रको फेमिनिन सबैजनासँग हुन्छ होइन, त्यो चाहिँ सेलिब्रेट गरेको एउटा whole chunk of my life थियो होइन, 1.5 वर्ष 2 वर्ष। अनि त्यो सम्झिँदा मजा आइरहेछ, त्यो मजाको कुरा होला यो आँखा खुसीको कुरा। यस, त्यो त सेलिब्रेसन हो मेरो लागि। मैले अघि भने नि, celebrating like feminine inside you, like तपाईँ भित्रको त्यो फेमिनिन एनर्जीलाई सेलिब्रेट गर्नु जतिको मजा जिन्दगीमा केही छैन हेर्नुहोस्। म आज गुलाबी मैले त्यसरी फिल गर्छु होइन। अनि गाह्रो म त मजा आएको थियो होइन। अब त्यही कतिले मलाई सोधि पनि रहनु भएको थियो, 17 केजी घटायो, लाइक बडी सेमिङको कुरा के के आउँछ, why trans woman can not be like हेल्दीवाला कुराहरू पनि। म त्यो बेलामा थर्टिजमा थिएँ, मेरो character has to look like 18 years old होइन। खासमा मैले वेट लस गरेको चाहिँ यङ देखिनको लागि हो, न कि त्यो एकदम केटीहरू चाहिँ राम्री हुन्छ, त्यो जेरो फिगर नै हुन्छ वाला स्टेटमेन्टको लागि होइन कि म जुन एजमा थिएँ मलाई 18 वर्षको देखिनु थियो, अनि त्यो भएर चाहिँ वेट घटाएको थिएँ। अनि अल्सो लाइक किन भनेर टेलर आएपछि फेरि थाहा हुन्छ होइन। अर्को।
योभन्दा अगाडिको काम त्यो त्यसरी दाँच्न मिल्दैन। गुलाबीको क्यारेक्टर यो फिल्म एकदमै विशेष छ मेरो लागि होइन। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दा रणवीर सिंह त्योभन्दा अगाडि चाहिँ हाम्रो अर्को हिरोइनी कपुर, श्रद्धा कपुरले गर्नुभएको थियो उहाँको स्त्री आउँदाखेरि।
रणवीर सिंहको कपी गर्नुभएको
सो राम्रो कुरालाई त कहिलेकाहीँ फलो गर्नु त नराम्रो होइन होइन। कसैले गएर चेक गरिहाल्दाखेरि मलाई एज एन एक्टर मात्र नभएर नै एज एन राइटर यो फिल्म सबै बाबुआमाहरूले थाहा पाओस्, सबै अहिलेको जेन्जी युथहरूलेदेखि लिएर 70-80 वर्षको बुढाले नि थाहा पाओस् कि हाम्रो समाजमा मान्छे छ भनेर होइन। I wouldn't say like trans woman यो त्यो, लाइक एउटा मान्छे चाहिँ मान्छे भएर बाँच्नु पाउनुपर्छ। हाम्रो मूल उद्देश्य नै त्यही हो। फिल्म जुन हिसाबमा लेखेको छ जस्ट मान्छे मात्रै बनाइदियो पुग्यो हामीलाई, अरू केही पनि चाहिँदैन होइन। त्यो हिसाबले चाहिँ एकदम डिप डाउन हार्डकोर वेमा चाहिँ मलाई यो कुराहरू भन्नु छ। अनि त्यही भएर मैले इन्स्टाग्रामको सब पोस्टहरू उडाइदिएर गुलाबी मात्रै राखेको, गुलाबीमय बनाइदिउँ न सब चिज होइन।
कस्तो किसिमको असर पर्छ अथवा समाजले त्यो परिवारलाई कसरी हेर्छ, जीवनलाई कसरी भोग्छ, त्यो चित्रण चाहिँ चलचित्रमा गरेको छ। यो चित्रलाई चाहिँ चलचित्रको कथा, विषयवस्तु, सङ्गीत सबैमा लिएर आएको छ र यसमा हरेक इन्डिभिजुअल पात्रहरू जति हुनुहुन्छ सबैले मैले सिनेमामा काम गर्दाखेरि जतिजना पनि कलाकार, आर्टिस्टहरू अथवा भनौँ डिरेक्टर, प्रड्युसर जतिजना पनि हुनुहुन्छ सबैजनाले आफ्नो ठाउँबाट राम्रोसँग काम गर्नुभएको मैले पाएको छु। अब बाँकी तपाईँहरूको र दर्शकहरूको हातमा।
भित्र म भित्र पनि छ मायाको सागर, डुब्ने भई डुबी हेर, छत्ता छुल्लै पारेर पोखिदेऊ कि जवानी, मुटुभित्रै सारेर सजाउ कि सपनी। Thank you.
यति हामी सबै टिमहरूले यति मेहनत गरेको छौँ कि यो फिल्म उतार्नको लागि। नाजिर त अब म के भन्नु है, एउटा यस्तो कलाकार हो कि एउटा ट्रान्सको भूमिका यस्तो निर्वाह गरेको छ कि उहाँले जब फिल्म रिलिज हुन्छ, तपाईँहरूले जब त्यो फिल्म हेर्नुहुन्छ त्यो पछि तपाईँलाई थाहा हुन्छ कि how he has played, कसरी रोल चाहिँ उहाँले निभाउनु भएको छ भन्ने चाहिँ फिल्ममा देख्न सक्नुहुन्छ। एकदमै गाह्रो भइरहेको छ अहिले, full of emotions after 2-3 years back है, अब रिलिज हुँदैछ। त्यही भएर चाहिँ सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला हाम्रो मुभीलाई। जसरी तपाईँहरू सबैजना, मेरो मात्र मुभी होइन, यो सम्पूर्ण जो जो आउनुभएको छ यहाँ, जो जोले सपोर्ट गरिरहनु भएको सम्पूर्णको मुभी हो। त्यही भएर माया गरिदिनु होला। समुद्र, love you so much for trusting. यसमा शीतलको क्यारेक्टरमा मलाई पनि देख्न सक्नुहुन्छ। अनि I still remember सुनि नाजिरसँग खेल्न त एकदमै गाह्रो थियो मलाई एक दुईवटा सिनमा चाहिँ। Sanchita the, Kamal sir, I love you so much. Sanchita the, Vishal बा, तर मेरो लागि चाहिँ बा होइन उहाँ, मेरो चाहिँ मैले चाहिँ अब हुनेवाला बुढा भन्छु म, जस्ट जोक है। And Sushil, oh my God, he's very handsome, but he's already married. Naresh Dai always, अब आकाशजी पनि, निशा त अब बब्ली my sister, अब आकाशजी पनि अब बिहा गरिसक्नुभयो, समुद्रले ऊ भइसक्यो, यहाँ सबैजना बिहा गरिसक्यो, म मात्र सिङ्गल। ए नाजिरले छैन। Oh no no no, I don't have feelings, I don't have any feelings. मलाई चाहिँ नरेश दाई अनि विशालजी जस्तै मान्छे, ह्यान्डसम ह्यान्डसम मान्छे चाहिँ मनपर्छ है। Sorry.
Thank you Anupam, thank you, thank you so much. आहा, I love you. जे होस् सुनेन उसले।
I love you too. Oh my God, you said me I love you. Not I don't care. Like married people are very experienced. So.
Vishal sir, त्यो तपाईँलाई भने हो, तर अनुपमको हात चाहिँ मेरो काँधमा पऱ्यो हो।
यस्तो मान्छेसँग चाहिँ एकदमै रमाइलो मेमोरिजहरू छ। We use to spend हुन्छ नि जब सुटिङमा, त्यही भएर I am very close to him and very handsome पनि हुनुहुन्छ उहाँ।
हो नि।